खेले हो।
आजभोलि खेलाउँदै हुनुहुन्छ।
खेलाउने हुनुहुन्छ।
फिल्म भनेको नि मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने नेता र अभिनेताको लागि गाली र ताली दुइटै चाहिन्छ जस्तो लाग्छ कि। एटलिस्ट त्यो गालीहरूले डिसिप्लिनमा राख्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
सुट गर्दा गर्दा यति मजाक यति धेरै हुन थालेको थियो कि त्यो सिन गर्ने बेलामा एकअर्काको अनुहार पनि हेर्न नसक्ने भइसकेको थियौँ कि अनुहार हेरेपछि हाँस उठ्ने, केही चाहिँदै नचाहिने के।
अहिले पनि हेर त एकजना,
सक्दैन।
अहिलेसम्म सक्दैन यिनीहरू।
होइन बिचरा दाईको दारी खुलेर मात्रै हामी एउटै एजको हो नि त फेरि, त्यही भएर हामीलाई चाहिँ दाईले त्यही अनुसारले फ्रेन्डली ट्रिट गर्ने हो होइन।
दाइ छिटो हुनुहुन्न। Thank you भाइ।
दाई भनेर हामीले भन्ने तत्र हामी सुब्रतजी चल्छ अरू बेला चाहिँ।
सुव्रत भन्ने बेर लाउँदैन यिनीहरूले।
अङ्कल हामी एउटै एजको।
म आउनु लाग्यो नि त।
ए के कोही फ्यानले पठाएको के अरे, कोही गर्लफ्रेन्डले पठाएको के अरे, होइन उसको गर्लफ्रेन्डले,
काट्नुभन्दा धेरै अनुहारमा धेरै गइरहेको थियो। कसको?
उसलाई पठाएको केक। उनीहरू सबैजना तयार भएर बसेका रहेछन्। हामी आउने बित्तिकै रङको वर्षा सुरु भयो, त नाचगान रमाइलो एकछिन भयो। त्यो बेलामा विनोदको डान्स हेर्नु पर्थ्यो।
सफलताको जुन एउटा सक्सेस पार्टी हुन्छ त्यो बेलामा हामी पार्टी उहाँको डान्स हेर्छौँ।
त्यो
पक्का पनि
ओके, समाचारमा
पक्का पनि
त्यो चाहिँ हामी क्यामेरामा पनि कैद गर्नेछौँ।
ननस्टप हो।
ननस्टप सक्छ, कसरी सक्यो?
घोडाको फोक्सो छ नि त, घोडाको लन्च छ नि त। कहीँ फटाइ गरेर दारी पुरै काटिदिएर चिल्लो भएर हिँडेपछि कसैले चिन्दै चिन्दै लुक्नै पर्दैन।
त्यही गर्छ। अलि एउटा टोलमा उधारो बढी हुने बित्तिकै त्यही गरेर हिँड्छ अरे।
दाइ डिरेक्सन गरिरहँदाखेरि छोड भाइ म पनि आउँछु भनेर गएर अगाडि एक्टिङ गर्नु मन लागेन।
गरेँ त मैले एकचोटि गएँ त यिनीहरू लखेर पठाइदिइहालेँ फेरि।
एकचोटि आउनुभयो नि, लौ त आएँ म।
हेलो नमस्ते, यो इन्टरटेन नेपाल र म हुँ प्रभात। आज हामी चाहिँ नि अब सुश्री सम्पत्तिको बारेमा कुराकानी गर्नको लागि आइपुगेका छौँ। सुव्रत दाई हुनुहुन्छ होइन, यता प्रमोद दाई हुनुहुन्छ, सलोनजी हुनुहुन्छ, विनोद सर हुनुहुन्छ। आराम हुनुहुन्छ सबैजना?
हजुर एकदमै।
अघि चर्चा भइरहेको थियो दारीको यहाँ।
आराम भएर उभिरहेको।
हजुर
अघि हाम्रो अफ the record चर्चा भइरहेको थियो होइन, दारी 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 दुइटा नदारी, खिच्ने मान्छे नि दारी।
नो दारी, हामी भने फरेभर यङ होइन।
यो दारी चाहिँ तपाईँले त बाक्लै पाल्नुभयो दाइ किन खासमा चाहिँ?
यो फुर्सद बेफुर्सद देखाउनलाई, फुर्सद छैन मेरो साह्रै बिजी छु भनेर देखाउनु, दारी काट्ने फुर्सद छैन भनेर देखाउनलाई कि
अनि के अब के एकदमै उदेक लाग्दो हुँदैछ क्या यो सिनेमामा डिरेक्सन लागेपछि?
हुँदैन। यो आफूलाई मन परेको सब्जेक्टमा काम गर्दाखेरि कुनै उदेक लाग्दैन कि। फुटबल खेल्न मन लाग्ने मान्छेले फुटबल खेल्न घन्टौँ खेल्न सक्छ होइन। अब हामी सिनेमामा काम गर्न रुचाउने मान्छेले सिनेमामा काम गर्न पाएपछि हामीलाई दिन बित्यो रात बित्यो थाहा हुँदैन।
दाइ खासमा हजुर त पहिला त सिनेमा खेल्नुहुन्थ्यो नि, त्यही त
खेले पनि छु, खेले हो
आजभोलि खेलाउँदै हुनुहुन्छ।
खेलाउने हुनुहुन्छ।
फिल्म भनेको नि
त्यसमा अरू केही कुरा खेलाउने हुन्छ कि?
होइन। अहिले आज
दाइले दारी खेलाइराख्नु भएको छ, त्यही भएर।
दारी
दारी खेलाउन थालेको छु अचेल।
ओके दाइ, किन सिनेमा चाहिँ डिरेक्सन किन लाग्नुभयो? एक्ट पनि गरिरहनु भएको थियो पहिला अलिअलि सिनेमाहरू हामीले हेरिरहेको।
होइन यस्तो म डिरेक्सनमै म पहिला एसिस्टेन्ट डिरेक्टर भएर काम गरेको पहिला। त्यो पहिला त एक्टर बन्ने आयो, त्यो फ्रेङ्कली अहिले कसैलाई ढाँट्नु पर्दैन, एक्टर बन्न आएको। त्यो बेला एक्टर बन्ने रहर थियो। पछि त्यो गर्दा गर्दा एसिस्टेन्ट डिरेक्टर भएर काम गरियो। एसिस्टेन्ट डिरेक्टर भन्दाखेरि होइन यो कलाकार भन्दा डाइरेक्टरै ठुलो रहेछ हौ भन्ने एउटा कता कता लाग्यो कि दिमागमा। अनि पछि त्यो काम गर्दै गएपछि एसिस्टेन्ट डिरेक्टर भएर काम गर्दा त्यसमा मजा आउनु थाल्यो। त्यो काममा एकदम इन्ट्रेस्टिङ लाग्न थाल्यो। अनि डिरेक्सन गर्नुपर्छ भने बिस्तारै बिस्तारै फिल्म एसिस्टेन्टबाट अनि म्युजिक भिडियो डिरेक्सनहरू गर्न थालेँ बिस्तारै। अनि पत्रकारिता मेरो आफ्नो पेसा थियो, बाँच्नु पनि त पऱ्यो, भात खानु पऱ्यो होइन। अनि त्यसपछि त्यहाँबाट त्यसपछि त्यो सकेपछि पछि फिल्म एउटा गर्छु म लाइफमा, एउटा फिल्म चाहिँ गर्छु भन्ने थियो। एउटा गरियो, त्यसपछि त्यो एउटा गरेपछि नपुग्दो रहेछ मान्छेको रहर नि, दुइटा गर्न पाए हुन्थ्यो। अब अहिले तिनवटा चारवटा गरौँ जस्तो भइरहेछ कि। त्यो एउटा रहर बढ्दै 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 जाँदो रहेछ। आफूलाई इन्ट्रेस्ट लागेको चिज होइन, आफूलाई मन परेको डिरेक्सन नै हो, सिनेमा क्षेत्र नै हो मलाई सबभन्दा बढी मनपर्ने र बढी एट्र्याक्ट गर्ने चिज पनि यही हो।
त्यो सिनेमा चाहिँ नि डिरेक्सन गर्नलाई मजा कि अभिनय गर्न मजा तपाईँलाई?
अभिनय गर्दाखेरि एउटा आफू बाँधिनुपर्छ के कुरामा, अनि डिरेक्टर भएपछि अरूलाई बाँध्न पाइन्छ कि। कुन चाहिँ राम्रो आयो भन्नु न, अरूलाई बाँध्नु राम्रो कि आफू बाँधिनु राम्रो?
ओके, हामी लागेन तपाईँलाई चाहिँ लाग्दैन नि त डिरेक्सन गर्नु मन लाग्छ अहिले चाहिँ?
अहिले सायद त्यो मेरो अहिले पार्ट नै होइन जस्तो लाग्छ, किनभने बल्ल अब सुरु भएको छ होइन, 6 वर्ष भयो काम गर्नु लागेको। सो अझै केही गरिएको छैन जस्तो लाग्छ मलाई, अझै अभिनयलाई लिएर एक्टिङलाई लिएर होइन। सो अझै सिक्नै बाँकी छ।
अब सुश्रीलाई सुश्री सम्पत्तिले लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड अभियसली आफ्नोले गरेको कामलाई त एक्साइटेड भइ नै हाल्छौँ होइन। अनि अब 28 गते फिल्म आउँदैछ, आजको 9 दिनमा रिलिज हुँदैछ होइन, सुश्री सम्पत्ति। अनि मलाई चाहिँ रमाइलो चाहिँ के भने लाइक अब सुव्रत दाई एउटा रमाइलो मान्छे जस्तो उहाँ हुनुहुन्छ होइन, त्यसमाथि अब विनोद सलोन होइन, उहाँहरूसित काम गर्नु पाएँ, सो मजा आइरहेछ मलाई होइन, एक खालको एक्साइटेड छु। र लाइक सुश्री सम्पत्ति भन्ने बित्तिकै रिफ्रेसमेन्ट टनिक फिल भइरहेछ मलाई, सो एक्साइटेड छु।
लास्ट टाइम चाहिँ कथा काठमाडौँबाट अलिकति अलिअलि गाली खाइरहनु भएको थियो नि।
होइन, अब यस्तो हुन्छ,
बाबा मस्त मोलाबाट एउटा तपाईँलाई सबैले बाबा मस्त मोला नै भनेर चिन्नुहुन्छ होइन, तैपनि
मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने नेता र अभिनेताको लागि गाली र ताली दुइटै चाहिन्छ जस्तो लाग्छ कि, एटलिस्ट त्यो गालीहरूले डिसिप्लिनमा राख्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यही नै हो, चाहिन्छ पनि त्यो डोज।
योपालि पनि प्रियङ्कासँगै जोडिनु भएको छ कि जस्तो लागिरहेछ मलाई। गीतमा हामीले एउटा गीत पनि
यो गीत हेरिसक्नु भयो तपाईँहरूले,
झुलुक्क जोडिएको छ, झुलुक्क जोडिएको छ।
आइटम सङमा हेर्नुभयो होला यहाँहरूले।
ओके, त्योभन्दा अरू त अरू केही छ कि?
त्यसको लागि त 28 गते कुर्नु पऱ्यो त
सबै भनिदिने हो क्या अहिले, नभन्नु है।
अलिअलि त खुल्नु पऱ्यो नि त यहाँनिर होइन,
अनि योपालि त्यो बेलामा ऊ एक्लै जोडिएको थियो, अहिले सलोन र विनोद लिएर जोडिएको हो कि।
होइन, अहिले चाहिँ नखोलौँ,
सबैजना जोडिनु भएको छैन है।
हामी पनि छौँ,
हामी पनि छौँ पछाडि पछाडि।
सुश्री, यहाँ सुश्री चाहिँ देखिएन आज खासमा,
आज सुश्रीलाई चाहिँ आज सुश्रा होइन, सुश्री आज व्यस्त रहेकी छिन्, अर्कोतिर गएकी छिन्।
आज सुस्राहरूलाई मात्र बोलाएको कि।
अनि उनको अब त्यो थाकिरहेको जस्तो भइरहेछ धेरै इन्टरभ्यू गर्दाखेरि, र त्यो पनि उनी साथ दिइरहेकी छिन्। अनि एक दुई ठाउँमा अर्को ठाउँमा पनि जानुपर्ने भएर उनी त्यतातिर गएकी छिन्।
एकछिनमा हामी भेट्छौँ पनि, छोड्ने त कुरै भएन नि।
फेरि भेट्छु एकछिन, फेरि भेट हुनेवाला छ सुश्रीसँग।
सुश्री सम्पत्ति हो
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? एक्साइटेड कतिको छ तपाईँलाई?
मुभीबाट एकदमै धेरै छु नि, एकदम मलाई एकदम मन पनि परेको, काम गर्न त्यस्तै रमाइलो भएको होइन। अनि त्यसले गर्दा फेरि जुन फेरि फिडब्याकहरू पनि राम्रो आइरहेछ नि त ट्रेलरको, सङको, इच एन्ड एभ्रिथिङको, त्यसले गर्दा फेरि चाहिँ एकदम यो मुभीबाट चाहिँ धेरै नै एक्सपेक्टेसन हाई नै छ मेरो।
उहाँसँग विनोद सँगसँगै दुईजना भएको यो फर्स्टचोटि कि
फर्स्ट नै हो सँगै काम गरेको, तर हामी साथी चाहिँ पहिल्यैदेखिकै साथी हौँ, तर काम चाहिँ सँगै चाहिँ भर्खर गर्दैछौँ।
कतिको रमाइलो भयो यो मुभीबाट?
एकदमै धेरै। अब कस्तो हुन्थ्यो नि हाम्रो सेटमा हामी बिहान उठेर मेकअप गर्ने बेलासम्म त्यो ह्याङ उत्रिसिया हुँदैन थियो होइन, अब त्यो फ्रेस भइसकेको हुँदैन थियो। मेकअप गरेर सेटमा पुगेपछि हाम्रो अब हाँसो र रमाइलो हँसी मजाक सुरु हुन्थ्यो, त्यो राति सुत्ने बेलासम्म चल्थ्यो कि। अनि फेरि पोखरामा सुट बस्यौँ हामी 35 दिन जस्तो होइन टोटल्ली। अनि त्यहाँ जस हरेक टाइम नै इन्जोय, त्यो एभ्रिथिङ नै मेमोरेबल छ कि त्यहाँ यो मुभीको सुटको चाहिँ। अनि स्पेसली अब हामी दुईजना त अब सुट गर्दा गर्दा यति मजाक यति धेरै हुन थालेको थियो कि त्यो सिन गर्ने बेलामा एकअर्काको अनुहार पनि हेर्न नसक्ने भइसकेको थियौँ कि, अनुहार हेरेपछि हाँस उठ्ने, केही चाहिँदै नचाहिने कि
अहिले पनि हेर त एकजना,
सक्दैन।
अहिलेसम्म सक्दैन यिनीहरू।
खास कारण चाहिँ के हो त्यसमा? राज जनता जान चाहन्छ
त्यो फिल्म हेर्नुपर्छ, त्यो 28 गते फिल्म हेर्नु,
28 गते त्यो सिन्सहरू नै त्यस्तै छ कि।
चाहिँ सुश्री सम्पत्ति 28 गते हेर्नलाई आउनु होला। यो दुईजना अनुहार हेर्ने बित्तिकै हाँस्छन् किन
हेर्ने बित्तिकै हाँस्छ।
किन त्यो किनको उत्तर हामी मङ्सिर 28 गते दिनेछौँ।
जनता जान चाहन्छ। कस्तो रह्यो तपाईँको चाहिँ यो सिनेमाको यो यात्रा सुश्री सम्पत्तिमा?
एकदमै रमाइलो भयो। पहिलो कुरो त अब सुव्रत दाईसँग काम मैले एउटा भिडियो गरेको थिएँ होइन, अनि दाईसँग पहिल्यैदेखि चिनजान, प्रमोदजीसँग पहिल्यैदेखि हामी सबैजना जस पहिल्यैदेखि चिनजान घुलमिल भइरहेको भयो होइन। त्यो त्यहाँ एकदम खुल्नलाई सजिलो भयो पहिलो कुरो। अनि तीमाथि सुव्रत दाईले अघि भन्नुभएको थियो, त्यो गलत बोल्नुभएको हो। अभिनय गर्दाखेरि चाहिँ बाँधिदिनुपर्छ, डाइरेक्टर हुँदाखेरि चाहिँ बाँध्न पाइन्छ भने, तर हामीलाई कहिले पनि बाँधेको हामीलाई अनुभव गरेनौँ। दाइले हामीलाई एउटा
मसँग बाँधेको अनुभव थियो नि त अरूले आफूलाई, अनि त्यो अरूलाई किन बाँध्नु भनेर हो नि त।
त्यसैले हामीलाई चाहिँ कहिले पनि बाँध्नु भएन, एकदमै छोडिदिनु भनेको फेरि जे पाए त्यही गर्नलाई होइन, एउटा लिमिट एउटा हुन्छ होइन।
त्यही हो बाँधेको भने।
अनि त्योभन्दा धेरै पनि बाँध्न राख्दिनु नि त, त्यहाँभित्रमा जे गर जसो गर भन्ने हुन्थ्यो।
एउटा बाउन्ड्री चाहिँ राखिदिनु हुन्थ्यो।
त्यो हिसाबले एकदमै दाइले त्यो कुरामा एकदमै हामीलाई छोडिदिनु भएको, हामी सबैलाई होइन, काम गर्नलाई एकदम मजा आयो। अब तीमाथि यो कमेडी मुभी होइन, हामी हाँसे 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 त्यही हो।
छुचोको हिसाबले चाहिँ दाइ कतिको छुचो?
छुच्चो मलाई त यति पनि लाग्दैन दाइ चाहिँ एकचोटि होइन दाइ, हामी हरेक ठाउँमा हामीले भनिरहेको छौँ, दाइ नआउँदा पनि भनेको छौँ, हामी दाइ छुचो एकदमै हुनुहुन्न।
आज दाइ अगाडि भएर हो कि के हो?
हामी दाइ दाढी पालेर
एकदमै हुनुहुन्न शब्द चाहिँ ध्यान राखौँ है, एकदमै हुनुहुन्न मतलब त्यो त्यसको पछाडिको सबटेक्स्ट चाहिँ बुझौँ है।
अलिअलि
होइन, बिचरा दाइको दारी फुलेर मात्रै हामी एउटै एजको हो नि त फेरि, त्यही भएर हामीलाई चाहिँ दाइले त्यही अनुसारले फ्रेन्डली ट्रिट गर्ने हो होइन।
दाइ छुचो हुनुहुन्न।
Thank you भाइ।
दाइ भनेर हामीले भन्दै तत्र हामी सुब्रतजी चल्छ अरू बेला चाहिँ।
सुव्रत भन्ने बेर लाउँदैन यिनीहरूले।
अङ्कल हामी एउटै एजको।
दाइ यो टिममा चाहिँ सबैभन्दा बदमास चाहिँ को?
One and only.
केही छ दाइ भन्न मिल्ने यसो केही सुश्री सम्पत्तिको सेटमा केही बदमासी गरेको तपाईँलाई अहिलेसम्म क्लिक भएको?
फोटै थियो, अब त्यो फोटो निकाल्नु हुँदैन।
एक्सक्लुजिभ होइन,
ए उसको नागिन डान्स साह्रै हिट भएको थियो उसको बर्थडेमा। हामी उसको बर्थडे साँच्चै त्यो बेलामा सुटिङको सेटमै परेको थियो। त्यो बेला साह्रै रमाइलो, कतिवटा केक पो काट्यो, 5वटै कतिवटा केक आइपुगेको थियो। ए केक कोही फ्यानले पठाएको केक रे, कोही गर्लफ्रेन्डले पठाएको केक रे,
काट्नुभन्दा धेरै अनुहारमा
गर्लफ्रेन्ड
होइन उसको गर्लफ्रेन्डले,
धेरै गइरहेको थियो। कसको?
उसको गर्लफ्रेन्डले उसलाई पठाएको केक,
उसको
सलुनको बर्थडेमा उहाँको गर्लफ्रेन्ड, यो चाहिँ त अचम्मै भयो त नि।
उहाँको गर्लफ्रेन्डले केक पठाएको थियो।
होइन
त्यो गर्लफ्रेन्ड को रहेछ अहिलेसम्म त मलाई अहिलेसम्म थाहा
के जादु गर्नुभयो तपाईँले?
होइन, हाम्रो चिनजान धेरै पुरानो हो नि त, हामी एकदम पहिलेदेखिको साथी हौँ होइन, अनि त्यसले गर्दाखेरि
छैन क्या।
यसो मिलेको कुरा।
मिलेको कुरा।
अनि होलीमा उसको डान्स, होली परेको थियो। होलीको दिन के भएको थियो भने होली त्यो बेला परेको थियो होइन, हामी पोखरामा थियौँ। होली मनाउने, होली मनाउने मैले अघिल्लो दिन सबै विनोदलाई, सलोनलाई, अब त्यो बेला सुटिङ जसको थियो उहाँहरूलाई सोधेँ, प्रमोद आइपुगेको थिएन के अरे सायद, के
होली पनि बर्थडे पनि
होलीको दिन आइपुगेको थियो, बर्थडेमा थिएन
आइपुग्यो बर्थडेमा थिएन हो। होलीको दिन उस प्रमोद पनि थियो। अनि हामीले चाहिँ मैले सोधेँ भोलिपल्ट सुटिङ हुने, भोलि होली छ होइन, होलीको दिन के गर्ने, ब्रेक गरौँ कि सुटिङ अथवा सुटिङ गरौँ भन्दाखेरि होइन काम गर्ने, सुटिङ गर्ने, सबैजना जोस जाँगरका साथ। मलाई त्यो रमाइलो चाहिँ त्यो लाग्यो कि। अनि होली भनेको वर्षमा एकचोटि आउने चाड, रमाइलोसँग नाचगान गरेर रङ लगाउँदै रमाइलो गर्ने चिजमा पनि होइन हामी काम गरौँ, बरु काम छिटो सकाउँ, बरु सटाएर बरु आएर होली खेलौँला भन्ने भयो। म त्यस्तै भयो। हामी लगभग 3-4 बजीतिर सुटिङ सक्यौँ। अनि आएर हामी जहाँ हामी बसेको होटेल थियो, अनि छतमा पुरै तयारी रहेछ सारा अनि हाम्रो यसमा सपोर्टिङ एक्ट्रेस हुनुहुन्छ रोशनी, उनीहरू सबैजना तयार भएर बसेका रहेछन्।
छता
हामी आउने बित्तिकै रङको वर्षा सुरु भयो, त नाचगान रमाइलो एकछिन भयो। त्यो बेलामा विनोदको डान्स हेर्नु पर्थ्यो,
विनोदको डान्स एनी टाइम,
त्यो सलमान खान डान्स के बढी देखाउने।
त्यस्तो पनि थियो र।
विनोदको
भनेपछि सिक्स प्याक कि फ्यामिली प्याक?
अब मैले त पुरै फ्यामिलीमा फ्यामिलीलाई एकदम माया गर्ने मान्छे। सो
फ्यामिली म्यान हो होइन, अनि जे सुश्री सम्पत्तिको सबैभन्दा यादगार कुरो भनेकै विनोदको डान्स हो।
फ्यामिली म्यान हो।
He can dance anywhere, any अनि in
जति पनि नाच
any form
anything any form होइन।
त्यो भन्छन् नि हाम्रो यहाँ समाचार नाच्ने भन्छन् नि, त्यस्तो उयो एउटा मान्छे समाचारमा नाच्ने मान्छे उयो।
उयो समाचार नाच्ने मान्छे हो
यो सिनेमा प्रदर्शन भइसकेपछि सफलताको जुन एउटा सक्सेस पार्टी हुन्छ त्यो बेलामा हामी पार्टी उहाँको डान्स हेर्छौँ
समाचारमा।
त्यो
पक्का पनि,
ओके, समाचारमा
पक्का पनि
त्यो चाहिँ हामी क्यामेरामा पनि कैद गर्नेछौँ।
र चाहिँ सबैले जनतालाई देखाउनेछौँ।
त्यो डान्स फेरि जति बेर पनि नाच्न सक्छु, फेरि कस्तो बिहानदेखि बेलुका नाच्छ नाच्छ बेलुका पनि नाचिदिन्छ, ननस्टप हो।
हजुर एकदम ननस्टप सक्छ, कसरी सक्यो
घोडाको फोक्सो छ नि त, घोडाको लङ्स छ नि त,
घोडाको बोक्छ रे।
दाइ उहाँहरूसँग यो टिमसँग काम गर्दाखेरि कतिको रमाइलो भयो तपाईँलाई?
भने त त्यो एनर्जी अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले होइन। सो अलवेज इन्जोय गर्छु म यो एनर्जीहरूसित, किन एनर्जीसितै काम गर्ने हो होइन।
प्रमोद दाइ चाहिँ अलिकति रिजर्भ हो।
होइन त्यो रिजर्भ भनेको ऊ बानी नै यस्तो छ, अलिकति रिजर्भ भन्छ, हाँस्छ भित्रभित्र कुत्तेर हाँस्छ, बाहिर देखिँदैन कि, भित्रभित्र पुरा ब्लास्ट भइसकेको हुन्छ, बाहिर अनुहारमा चाहिँ सम्म जान्छ।
अलिक अलिक दाहिने छेक्छ नि त
तपाईँ चिल्लो बनाउनु भएको छ यो कहिले?
मैले एउटा फिल्म गरेको थिएँ Thamel.com, सायद पहिलोचोटि होला क्लिन सेभ गरेको मैले।
यो चिल्लो बनाएपछि हेर्नुपर्ने रहेछ सलोनजी।
छ त Thamel.com पुरा चिल्लो, कसैले चिनेन नि, त्यही भएर गाह्रो पऱ्यो, फ्यानले समेत चिनेन।
बाबा मस्त मोला भन्छ अझ त्यहाँबाट अझ चिनेन प्रमोद।
अझ लामो थियो त्यो बेलामा त है,
दारी पाल्ने मान्छेलाई फाइदा छ नि, कहीँ फटाइ गरेर दारी पुरै काटिदिएर चिल्लो भएर हिँडेपछि कसैले चिन्दै चिन्दै लुक्नै पर्दैन।
त्यही गर्छ अलि अलि एउटा टोलमा उधारो बढी हुने बित्तिकै त्यही गरेर हिँड्छ अरे ऊ, चिल्लो बनाएर गेटअप चेन्ज।
विशेष के छ दाइ?
मैले भनिसकेँ त, रिफ्रेसमेन्ट टनिक हो सुश्री सम्पत्ति। रिफ्रेस हुनलाई 28 गते आउनुहोस्।
दाइ
त्यही हो, के अरे एउटा रिफ्रेसमेन्ट कस्तो खालको रिफ्रेस हुन्छ नि, जस्तो हामी जति पनि अहिले हाँसिरहेको छौँ, रमाइलो गरिरहेको छौँ, इनर्जाइज, मतलब हाँस्नु स्वास्थ्यको लागि धेरै राम्रो भनिन्छ नि होइन। त्यो स्वास्थ्यको लागि राम्रो हुनको लागि हामीलाई किन कम्प्युटर त ह्याङ हुन्छ भने त्यसलाई रिफ्रेस बटन दबाएर रिफ्रेस गरिराख्नुपर्छ बेला बेलामा भने हामी मान्छेलाई झन् बढी चाहिन्छ कि, हाम्रो दिमाग पनि ह्याङ भइरहेको हुन्छ, यो फेरि धुलो धुवाँ, यो सरकारी कुराहरू, राजनीतिक कुराहरू, यताउति आवतले हामीलाई कति टेन्सन दिइरहेको हुन्छ, कहिले के त कहिले के, कहिले के रे कहिले के, त्यो टेन्सनहरूबाट अलिकति एकछिन भए पनि 2 घन्टालाई एक मात्र भए पनि रमाइलो फ्रेस हुनलाई 2 घन्टा मात्र भए पनि त्यो दुनियाँबाट अलिकति हटेर आफ्नो दुनियाँबाट हटेर मजाले हाँस्नलाई एउटा ऊ भाइले भने जस्तो रिफ्रेसमेन्ट टनिक हो कि यो, त्यो टनिकको काम गर्छ यसले चाहिँ।
दाइ डिरेक्सन गरिरहँदाखेरि छोड भाइ म पनि आउँछु भनेर गएर अगाडि एक्टिङ गर्नु मन लागेन?
गरेँ त मैले एकचोटि गएँ त यिनीहरू लहरेर पठाइदिइहालेँ फेरि गएको थिएँ यस्तो सुनेर, होइन होइन हामी गर्छौँ, हजुर जानु।
एकचोटि आउनुभयो नि, लौ त आएँ म।
ओके, तपाईँको तर्फबाट के छ सुश्री सम्पत्ति किन हेर्ने?
सुश्री सम्पत्तिको सबैभन्दा मेन रिजन मलाई लाग्ने चाहिँ यसको जुन स्टोरी छ होइन, बेस यो नै डिफ्रेन्ट छ कि होइन। अनि किनभने यो टपिकमा अब हामीले देखिरहेको सुनिरहेकै कुरा नै हो, तर नेपाली मुभी चाहिँ बनिसकेको चाहिँ थिएन यो टपिकमा होइन। त्यसले गर्दाखेरि स्टोरी डिफ्रेन्ट छ अनि टोटली एन्टरटेनमेन्टको प्याकेज छ मुभी। सो फर that एउटा नयाँ एउटा राम्रो मुभी, एउटा टोटली सुरुदेखि अन्त्यसम्म हँसाउने मुभी सुश्री सम्पत्ति बनेको भएर मङ्सिर 28 गते सबैजनालाई निमन्त्रणा दिन चाहन्छु। अनि
दाइ, सलोनसँग काम गरेको पनि तपाईँको पहिलोचोटि हो कि के?
फर्स्ट नै हो
फर्स्ट नै हो हाम्रो।
कस्तो लागेको थियो दुईजनाको?
अभियसली मैले भने त त्यो एनर्जी नै सेयर गर्ने हो सेटमा पनि होइन, र त्यो एनर्जी मैले पाएँ र सायद बाँकी तपाईँहरूले सिनमा हेरिहाल्नुहुन्छ फिल्ममा।
फर्स्ट टाइम चाहिँ कुन फिल्म हेर्नु भएको थियो सलोनको?
सलोनको होस्टेल हेरेको थिएँ मैले।
तपाईँले चाहिँ कुन हेर्नु भएको थियो दाइको?
दाइको। अब हेर्न त प्रायः मुभीहरू दाइको सबै हेरेछ, तर एकदम राम्रो लागेको मुभी चाहिँ मलाई दाइको ग्याङ्स्टर ब्लुज एकदम मन परेको।
विनोद सरको तर्फबाट के चाहिँ स्पेसल सुश्री सम्पत्ति हेर्न आउनु पऱ्यो भने खुट्टा उचालेर बस्नु भएको उहाँहरूलाई चाहिँ के भन्नु?
अब भन्ने कुरा सबै भनिदिइहाल्नु भयो, बाँकी
खुट्टा राख्न चाहिँ हलमा आउनुहोस्।
खुट्टा उचालेर को आउँछ र सोचेँ कि म चाहिँ यस्तो यस्तो गर्दै को आउँछ फिल्म हेर्न भने।
होइन त्यही हो।
होइन, किनभने रेडी हुनु पऱ्यो नि त।
अब खुट्टा जस फ्र्याक्चर भएकोहरू पनि आइदिनु होला, तपाईँहरूलाई हाँस्दा हाँस्दै खुट्टा पनि निको हुन्छ। अब यस्तो त्यही हो, एउटा डिफ्रेन्ट सब्जेक्टमा बनायो मुभी, प्लस एउटा सानो एउटा हामीले सन्देश पनि दिनेछौँ भनौँ न। त्यो सन्देश चाहिँ के भने सर्टकट वे कहिले पनि नअपनाउनुहोस्, मेहनत गर्नुहोस्, आफ्नो डेस्टिनेसनमा पुग्नुहुन्छ, लक्ष्यमा पुग्न सक्नुहुन्छ। त्यो बाँकी कुरा त अब हामी तपाईँलाई लोटपोट साराको हिसाबले, साराको शब्दले लोटपोट पारेर हामी तपाईँहरूलाई हँसाउन आउँदैछौँ यही मङ्सिर 28 गते।
साराको स्टाइल लोटपोट पारेर
र यो सिनेमाको चाहिँ गीत के अरे हुकुम बक्सियोस् असाध्यै मन पराएको छ, असाध्यै राम्रो लागेको छ। यसको कोरियोग्राफीको कन्सेप्ट भाउजूको
कन्सेप्ट चाहिँ जया शर्मा मेरो मिसेस मात्र नभएर यो सिनेमाको कन्सेप्टदेखि हरेक कुराहरूमा उनको साथ रहेको छ र सिनेमाभरि सेटमा मसँग हरेक काममा सहयोग गरेर उनीहरूले पनि देखेका थिए। अनि कति कुराहरूमा ऊ एकदम राम्रो तरिकाले बताउने, उसले किनभने आर्ट फाइन आर्ट्सको अब ग्रेजुएसन के अरे मास्टर्स हो, त्यो कारणले गर्दा पनि उसलाई त्यो कुराहरू कलरका कुराहरू, यो कुरा यस्तो लाउने, यहाँ ड्रेस यस्तो लाउने, यो लाउने, मसँग कसैले सोध्दैन थियो कि यो कुनै सिनमा लाउनु पऱ्यो यहाँ म कस्तो कलरको ड्रेस लाउनु पाउँछु, यो ड्रेस सिनमा कस्तो लाउनु, सायद कलाकारहरूमा त्यो एउटा हुन्थ्यो, यो सुहाउँछ सुहाउँदैन मलाई, त्यो खालको कुराहरू पनि हुन्थ्यो। इभन सेटमा पनि त्यो ब्याकग्राउन्ड डेप्थका कुराहरूमा उसको सहयोग धेरै रह्यो। र स्क्रिप्टमा चाहिँ स्क्रिप्टको भन्दाखेरि स्क्रिप्टको स्क्रिन प्लेमा उसको नाम पनि रहेको छ र एसोसिएट डिरेक्टर भएर सिनेमामा काम गरेकी छ उनले। र त्यो कन्सेप्ट किनभने त्यो मलाई के गाह्रो भइरहेको थियो भने हुकुम बक्सेस गीत एउटा कुरा बताउँछु, यो उनीहरूलाई नि अलि थाहा भइसकेको कुरा हो। यो सिनेमा बन्नुमा हुकुम बक्सेस गीतको ठुलो योगदान छ। यो रमेश तोइना जो पहिला हामी तिन भाइ, हाँसिदेऊ एक फेर, आदि बाटो जस्ता सिनेमाहरू बनाइसक्नु भएको निर्माता धेरै ब्याक हुनुभयो, फेरि आउनुभयो सिनेमा बनाऊ, मलाई फोन गर्नुभयो, मलाई होइन फेसबुकमा मेसेज गर्नुभयो, एउटा काम त तपाईँसित भनेर म गएँ उहाँलाई भेट्न। भेटिसकेपछि एउटा गीत छ डाइरेक्टर साहब भन्नुभयो, म त म्युजिक भिडियो बनाउनु होला, उहाँले म्युजिक भिडियो बनाउनु पनि सक्नुहुन्छ नि त, म त म्युजिक भिडियो बनाइरहेको थिएँ त्यति बेला, अहिले पनि गरिरहेको छु। अनि त्यो बेलामा उहाँले के मनमगन मैले गरेको थिएँ।
लास्ट टाइम तपाईँको मनमगन पनि साह्रै
अनि पिरेम नलाउने भन्ने पनि अहिले राम्रो भएको छ।
फिल्म नलाउने
अनि अहिले अर्को के अरे हाम्रो उसको सचिन रौनियारको रिसेन्टली रिलिज भएको छ ए मान्छे भन्ने, त्यो पनि राम्रो रेस्पोन्स आइरहेछ।
त्यो एकदमै भनौँ, त्यो तपाईँको भिडियोमा चाहिँ सुव्रत दाइले गर्नुभएको भिडियोमा चाहिँ रिचनेस अलिक ज्यादा देखिन्छ र केही भेराइटीहरू
अलि महँगो बिग बजेट भिडियोज मात्रै बनाउनुहुन्छ,
बिग बजेटवाला डिरेक्टर, बिग बजेट
big budget.
Big budget.
1-1.5 लाखवालाको
सिनेमा चाहिँ स्मल बजेटमा हुन्छ, फिल्म चाहिँ बिग बजेटमा हुन्छ। अनि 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 त्यसपछि त्यो गीत त्यहाँ गइसकेपछि सुरेश अधिकारी दाई पनि आउनुभयो, हाम्रो सङ्गीतकार सुरेश दाई।
Okay, to be continue चाहिँ
अनि सुरेश दाईले एउटा गीत सुनाउनु भयो, हार्मोनियममा बजाएर मोबाइलमा रेकर्ड गर्नुभएको रहेछ, रोल्पा बक्सियोस् मलाई रुकुम बक्सियोस् जाने चढाइदिउँलाई सेरिफ हुकुम बक्सियोस्। म त्यो लाइनै मन पऱ्यो कि, त्यो लाइन मन परेपछि दाइ यो त राम्रो छ, त्यो सिनेमामा दिनु, त्यसको लागि त मलाई बोलाएको भन्नुभयो कि यो गीत राखेर सिनेमा बनाउनु पऱ्यो अरे। अब दिमाग खराब मेरो, अब म चाहिँ स्क्रिप्ट हुनु पऱ्यो त्यो गीत राख्ने, सबै कुरा हुनु पऱ्यो। धन्न योभन्दा अगाडि मैले एउटा स्क्रिप्ट बनाइरहेको थिएँ जुन मलाई त्यति प्रड्युसरहरू त्यति बेला उहाँहरूले त्यति काम भएन, एउटा स्क्रिप्ट तयार पारिरहेको थिएँ मैले, मनोरञ्जन टाइटलमा गरिरहेको थिएँ त्यति बेला। अनि
दाइले एकचोटि इन्टरटेनमेन्ट भनेर
यिनीहरू मनोरञ्जन भनेर टाइटलमा एउटा अनाउन्समेन्ट, हल्का अनाउन्समेन्ट होइन, अफिसियली त होइन, त्यो अनअफिसियली मान्छेले सुब्रतले फिल्म गर्दैछ भनेर न्युज चाहिँ आएको थियो। त्यो स्क्रिप्टलाई मैले यसो सोचेँ, त्यो स्क्रिप्ट सुनाइदिएँ उहाँलाई, जे पर्ला पर्ला, अब सिनेमा बनाउँछु भनेर त आउनु भएको छ उहाँहरू, अब मलाई सुनाउँछु यो स्क्रिप्ट उहाँहरूलाई मन पऱ्यो भने बन्यो, नत्र बनेन भने उहाँहरूलाई मन पऱ्यो, यो गीत कहाँ अटाउने भने चाहिँ मैले यसो सोचेँ, त्यसमा क्यारेक्टरहरू नै त्यस्तो छन् कि जो चाहिँ सपना ठुलो ठुलो देखिरहेको छ, म्याक्सिमम् सपनादेखि ठुलो देख्ने भने के हो, राजा बन्ने, अब राजकुमार बन्ने, अब ठुलो त्यो सपना देख्ने क्यारेक्टरहरूमा चाहिँ उनीहरूको क्यारेक्टरलाई यसरी गर्छन्। उनीहरू त्यो बेलामा सिनेमामा यिनीहरू इन थिएनन्, तर त्यो क्यारेक्टरलाई यसरी देख्छ भन्ने भइसकेपछि ल यसरी देख्छ भनेपछि त्यो गीत पनि इन भयो। त्यसपछि बल्ल सिनेमा हुकुम बक्सस गीतले गर्दा यो सुश्री सम्पत्ति बनेको कि।
एउटा राज खोल्यो र सुश्री सम्पत्ति यो मङ्सिर 28 गते आउँदैछ र हुकुम बक्सियोस् होइन, यो गीतले एकदमै चर्चा पनि कमाइसकेको छ, अहिले यो कुराहरू भइसकेको छ होइन, र त्यसैको कारणले यो सिनेमा बनाएको पनि कुरा भयो होइन।
हजुर। अनि सुरेश अधिकारी दाई धेरै ग्यापमा सिनेमामा इन्ट्री हुनुभयो, अहिले उहाँ व्यस्त हुनुभएको छ। यो हुकुम बक्सेसपछि थुप्रै गीतहरू उहाँको अहिले व्यस्तता बढेको छ
मैले त्यही त यो गीत हेरेँ, त्यसपछि ट्रेलर हेरेँ होइन, के हो यो अगाडि त्यस्तो छ, यो अर्को छ, यो के हो भनेर भनिरहेको थिएँ।
होइन। सिनेमाको त्यो कन्सेप्टमा त्यो ड्रेस, त्यो गेटअप, त्यो कुरा चाहिने जरुरी पनि थियो, त्यो हामीले गरेका थियौँ। अनि सिनेमाको होल सुटिङ हामीले टोटल सुटिङ चाहिँ पोखरामा गरे पनि त्यो गीत चाहिँ हामीले काठमाडौँमै गर्नु, पाटनमा खिचेका हो। त्यो गरेर त्यसरी त्यो बेलामा है रमाइलो काम गरेँ त्यो पनि।
ओके, यति राम्रो राम्रो कलाकार होइन, जसलाई चाहिँ अभिनयको उसमा चाहिँ पछिल्लो समय एकदम तारिफ पाएको कलाकारहरू हुनुहुन्छ सबैजना लिएर, अनि सुव्रत दाइले निर्देशन गर्नुभएको सिनेमा सुश्री सम्पत्तिलाई अल the best मेरो तर्फबाट।
Thank you, thank you very much.
मङ्सिर 28 गते सबैजना आउनुपर्छ।
म चाहिँ 28 गते Sushil Sampatti,
मङ्सिर 28।
मङ्सिर 28 गते, get ready for fun.
get ready for fun.
दाइ केही?
Refreshment tonic.
Okay, thank
ट्यागलाइनै फरक हुन थालिसक्यो यहाँ त।
you so much.
सकियो?
सकियो दाइ।
ए हो।
Thank you so much.
अब चाहिँ।